नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनी क्षेत्रमा प्रशस्त सामाजिक, आर्थिक, धार्मिक, पर्यटन विकासका आधार र सम्भावनाहरू रहेका छन्। त्यसैले हामीले खोज्नेछौँ यस क्षेत्रका उन्नति, प्रगति, समस्या र चुनौती अनि देखाउनेछौँ सम्भावनाका बाटोहरू पनि। आउनुहोस्, कार्यक्रम सुरु गरौँ यस साता यस क्षेत्रमा भएका महत्त्वपूर्ण गतिविधिहरूबाट।
छत्रदेव गाउँपालिकाको आयोजनामा गाउँपालिकामा रहेका स्वास्थ्य संस्थाहरूको वार्षिक समीक्षा गोष्ठी कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मन्तव्य राख्दै छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेलले स्वास्थ्य क्षेत्रमा नमुना बनाउने गरी काम गरिरहेको बताएका छन्। लेखनाथ पोखरेलको अध्यक्षतामा र स्वास्थ्य शाखा प्रमुख विश्वदेव नेउपानेको सञ्चालनमा सम्पन्न भएको समीक्षा गोष्ठी कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत भेषराज पन्थ, वडा अध्यक्षहरू लगायतले मन्तव्य राखेका थिए। कार्यक्रम विश्वदेव नेउपानेको सञ्चालन र कमल श्रेष्ठको स्वागत मन्तव्यमा सम्पन्न भएको हो।
नेपाली कंग्रेस अर्घखाँचीको आयोजनामा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम बीपी स्मृति भवन सन्धिखर्कमा सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै राष्ट्रिय सभा सदस्य चन्द्रबहादुर खड्का उज्जवलले जुनसुकै पार्टीको कार्यकर्ता भए पनि अर्घखाँचीको विकास र समृद्धिका लागि सबै एकजुट भएर लाग्नुपर्ने बताए। आफूहरूको पहलमा धेरै ठूला विकासका योजनाहरू जिल्लामा भित्र्याउन लागेको दावी गर्दै स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार मिलेर विकासका लागि हातेमालो गरेर अगाडि बढ्नुपर्नेमा जोड दिए। कार्यक्रममा बोल्दै जिल्ला समन्वय समितिका प्रमुख पिताम्बर शर्माले विकासका कामहरू प्रभावकारी बनाउन सबैले अनुगमनलाई तीव्र पार्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा जिल्ला न्यायाधीश रामचन्द्र पौडेल, सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषाल, प्रमुख जिल्ला अधिकारी खिमराज भूषाल, नेपाल पत्रकार महासंघ जिल्ला अध्यक्ष Himbahadur Lekali, Nepal chamber of commerce अध्यक्ष अशोक कुमार श्रेष्ठ, अर्घाखाँची उद्योग वाणिज्य संघ उपाध्यक्ष जीवलाल बन्जाडे, कर्मचारी युनियन अध्यक्ष सुकान्त ओसन लगायतले शुभकामना मन्तव्य राखेका थिए। बर्दघाट सुस्ता पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका वडा नम्बर 9 बेलाटारी स्थित रहेको त्रिभुवन क्याम्पसको सभा हलमा दलित अधिकार अभियन्ता समाज नवलपरासीको आयोजनामा दलित नागरिक समाज गठनका लागि एक दिवसीय जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। दलित अधिकार अभियन्ता समाज नवलपरासीका अध्यक्ष महातम हरिजनको सभापतित्व र सांसद रामलखन हरिजनको प्रमुख आतिथ्यतामा सम्पन्न सो कार्यक्रममा मोहन विक, विनोद हरिजन, श्री हरिजन, गोधन प्रसाद हरिजन, तारा नेपाली, भोजबहादुर हरिजन लगायतले मन्तव्य राखेका थिए। उक्त कार्यक्रममा जिल्लाभरिका दलित समाजका महिला पुरुष गरी 100 भन्दा बढीको सहभागिता रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि सांसद हरिजनले भने राष्ट्रको सबै निकायमा दलितको सहभागिताको व्यवस्था सरकारले गरेको छ र कानुनले छुवाछुत विरुद्ध कडा कानुनको व्यवस्था गरे तापनि अझै पनि छुवाछुतको समस्या कायम रहेको बताएका थिए।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा आज हामीले भैरवामा निर्माणाधीन अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलका बारेमा विशेष रिपोर्ट तयार पारेका छौँ। प्रस्तुत छ मोहम्मद हबिबका साथमा तयार पारिएको एक विशेष रिपोर्ट।
पश्चिम नेपालको औद्योगिक एवं व्यापारिक केन्द्र रूपन्देही जिल्लाले विकासमा निकै फड्को मारेको छ। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी यही हुनु, भैरहवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यको थालनी, भैरहवामा विशेष आर्थिक क्षेत्र सेज सञ्चालनको तयारी बुटवलमा भइरहेको छ। सेजको सडकको निर्माण, बुद्ध सर्किट सडक निर्माण, बुटवलमा अन्तर्राष्ट्रिय स्तरको सभा हल निर्माण जस्ता कार्यले पनि यस क्षेत्रका उद्योगी, व्यवसायी, लगानीकर्ता र सर्वसाधारणमा उत्साह जगाएको छ। विमानस्थल निर्माणले लुम्बिनी क्षेत्रको मात्र विकास नभई मुलुकलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने भएकाले राष्ट्रकै आर्थिक विकासको मेरुदण्डको रूपमा हेरिएको छ। तर यस्तो महत्त्वपूर्ण विकास आयोजनाको कामले जति गति लिनुपर्ने हो त्यति गति लिन भने सकेको छैन। पछिल्लो समय ठेकेदारको लापरवाही र व्यवस्थापकीय कमजोरीका कारण विमानस्थल निर्माणमा ढिलाइ भइरहेको छ। ठेक्का सम्झौता अनुसार एक वर्ष अघि नै विमानस्थल निर्माण भइसक्नुपर्ने थियो, तर अहिलेसम्म निर्माणको काम 55% मात्रै पूरा भएको छ। एसियाली विकास बैंकको ऋण सहयोगमा विमानस्थलको निर्माण कार्य चिनिया company North West Civil Aviation Airport कन्स्ट्रक्सनले गर्दै आएको छ। 2071 माघ 1 गते तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले विमानस्थलको शिलान्यास गरेका थिए। 6 अर्ब 22 करोड रुपैयाँको लागतमा विमानस्थल निर्माण कार्य सन् 2017 को अन्त्यसम्ममा पूरा गर्ने भनिए पनि अहिलेसम्म आधा मात्रै काम भएको छ। अहिले 1500 मिटरको धावन मार्गमा सञ्चालन भइरहेको सिद्धार्थ गौतम बुद्ध विमानस्थललाई स्तर उन्नति गरी 3000 मिटरको धावन मार्ग बनाउन लागि हो।
विमानस्थलमा भौतिक पूर्वाधार निर्माण अन्तर्गत धावन मार्ग, आधुनिक टावर, सुरक्षा भवन, विमानस्थल सडक, घाघरा नदी डाइभर्सन, अन्तर्राष्ट्रिय टर्मिनल भवन लगायतका संरचनाहरू निर्माण भइरहेका छन्। यो विमानस्थलको स्तर उन्नति भए पश्चात एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थलको चाप घटाउनुका साथै त्यसको वैकल्पिक विमानस्थलको रूपमा समेत प्रयोगमा ल्याउन सकिने बताइन्छ। निर्माण पूरा भएपछि यहाँ एयरबस A340 र बोइङको 777 नम्बरका ठूला जहाज अवतरण गर्न सकिनेछ। यसको निर्माणले रूपन्देही, पाल्पा, गुल्मी, नवलपरासी, कपिलवस्तु, अर्घाखाँची जिल्लाको विकासमा प्रत्यक्ष सहयोग पुग्ने विश्वास गरिएको छ। विमानस्थलले 715 बिघा जमिन अधिग्रहण गरेको छ, तर धेरै जग्गा धनीले मुआब्जा पाएका छैनन्, जसका कारण जग्गा धनीहरू समस्यामा परेका छन्।
मैले त यो 73 सालको निवेदन हो, सुरुकै जब मुआवजा अधिकरण गर्ने भनेको थियो त्यतिखेरैको निवेदन हो मेरो।
कति छ तपाईँको जग्गा?
मेरो त्यही 13 कट्ठा जति परेछ।
कति पाउनुपर्छ तपाईँले?
मैले पाउनु पर्ने लगभग 2.50 जति हो, 2.50 2.60 कति।
अभी मिलल नहीं बा, नहीं मिलल बा।
मिलल नाइ बा? क्यों नाइ मिलल?
अब यहीं के दरखास्त उरखास्त दे के सब फिट करौले हली, नंबर उम्बर दहले हलन, पता कैल करी। अब ना आयल बा, ना आयल बा, हम अइबे नहीं करी।
अनि तपाईँहरूले लाभकर आफ्नै सम्पत्तिको लागि कति बुझाउनु भयो लाभकर?
मैले 82,000 जति लाभकर बुझाएको छु।
82,000।
हजुर।
अनि के भन्छ त्यहाँ पैसा लिन आउँदा तपाईँहरूलाई?
अब आज भोलि आज भोलि भन्छन्, कहिले एक महिनापछि आउँछ, 2 महिनापछि आउँछ। अनि तपाईँको मैले औषधिको उपचारको निवेदन पनि दिएको थिएँ, केही वास्ता गरेको छैन यिनीहरूले।
विमानस्थल कार्यालयले भने मुआब्जा रकम समयमा निकासा नहुँदा वितरणमा समस्या भएको जनाएको छ। विमानस्थलका लागि 2300 घर परिवारको जग्गा अधिग्रहण गरिएको भए पनि 1300 परिवारलाई मुआब्जा बापत 11 अर्ब रुपैयाँ वितरण गरिएको छ। झन्डै 1000 परिवारलाई 13 अर्ब रुपैयाँ मुआब्जा वितरण गर्न बाँकी रहेको छ। 6 महिनाभित्र धावन मार्गको पिच पूरा हुने भएकाले त्यो समयसम्म रकम वितरण नभए थप समस्या आउने देखिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी पनि 6 महिनाभित्र धावन मार्ग पूरा भएसँगै विमानस्थल निर्माणले तीव्रता पाउने बताउँछन्।
सबैभन्दा पहिलो च्यालेन्जिङ भनेको यो रनवे नै हो। रनवे आज स्टार्ट भएको छ, एकदमै धेरै खुसी छु र यो
最大的挑 战机场这个就是这个跑道，跑道今天开始了，今天正式开始了。
6 महिनाभित्र सम्पन्न हुनेछ, तर उहाँहरूको कमिटमेन्ट 4 महिनामै सक्छु भन्ने छ।
但是 我们说 的是 个半年干完嘛，但 是还从早上应该4个月就 干完了。
त्यहाँभन्दा खुसीको कुरा हामीलाई के हुन्छ। र हाम्रो यहाँ आयोजनाका साथीहरू सबै मेहनतपूर्वक काम गरिरहनु भएको छ। हाम्रो यहाँको जनप्रतिनिधिहरू चाहिँ असाध्यै धेरै सपोर्ट गरेर यसलाई अगाडि बढाइरहनु भएको छ। स्थानीय स्तरबाट धेरै ठुलो सपोर्ट यो आयोजनाले प्राप्त गरेको छ र सरकारको हिसाबबाट यो आयोजना एकदमै अर्जुन दृष्टि लगाएर काम अगाडि बढाएको आयोजना हो।
विगतमा विभिन्न कारणले निर्माणमा ढिलाइ भए पनि अब भने तोकिएकै समयमा विमानस्थल बन्ने विमानस्थल कार्यालयको भनाइ छ। कालोपत्रेसँगै लाइटिङ र अन्य बाँकी कामहरू पनि सँगसँगै अघि बढाउने विमानस्थल आयोजनाको तयारी छ। आवश्यक कच्चा पदार्थ स्टक भएकाले निर्माणमा कुनै समस्या नआउने पनि आयोजनाले जानकारी दिएको छ। विमानस्थलका अप्ठ्यारा कामहरू लगभग पूरा भइसकेकाले सन् 2019 को जुनसम्ममा विमानस्थल तयार हुने अपेक्षा गरिएको छ। 6वटा विमान पार्क गर्न मिले गरी पार्किङ एरियाको निर्माण पूरा भइसकेको छ। त्यस्तै ओभरहेड ट्याङ्क लगायतको काम पनि तीव्र गतिमा भइरहेको छ। प्रशासनिक भवनहरूको निर्माण कार्य पनि धमाधम भइरहेको छ। विमानस्थल निर्माणसँगै गौतम बुद्धको जन्मस्थल लुम्बिनीसँग विश्वका विभिन्न सहरहरू जोडिने भएकाले स्थानीयहरू समेत उत्साहित भएका छन्।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा आज हामीले अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलका बारेमा यस क्षेत्रमा कार्यरत कर्मचारीहरू र यहाँका प्रशासन प्रमुखहरूसँग गरेको छोटो कुराकानी अबको प्रस्तुति। हामी अहिले कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा छौँ र आज हामीले भैरवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका बारेमा चर्चा गर्नेछौँ। अहिले हामीसँग हुनुहुन्छ इन्जिनियर त्रिभुवन श्रेष्ठ। यो अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलको निर्माण कार्य कसरी भइरहेछ?
नमस्ते। सर्वप्रथम यो अहिले अन्तर्राष्ट्रिय विमानस्थलको यो धावन मार्ग जुन बनिरहेछ त्यसको कालो पत्रे जुन आसपालको काम चाहिँ सुरु भइरहेछ। यो धावन मार्ग चाहिँ 6 महिनाभित्रमा चाहिँ सक्ने यसको योजना छ।
अब हुन त यो एक वर्ष अगाडि सकिनु पर्ने हो, विभिन्न कारणले ढिलाइ पनि भएको छ। साँच्चै अब 6 महिनामा सकिएला?
6 महिनामा खालि धावन मार्गको कम्प्लिट यो हुने चाहिँ प्रोग्राम मात्रै हो। 6 महिनापछि जुन स्ट्रक्चर बाहेकको अरू जुन फिनिसिङ कामहरू केही समय लाग्ने, जस्तो अब यो CNS भन्ने चाहिँ हाम्रो मेकानिकल पार्टहरू जुन छ त्यसको लागि केही समय लाग्ने चाहिँ देखिएको छ, तर 6 महिनामै सक्ने भन्ने चाहिँ धावन मार्ग चाहिँ 6 महिनामा चाहिँ कम्प्लिट हुन्छ।
अब यहाँ खास के के काम भयो, के के कम्प्लिट भयो, के के बाँकी छ, कति प्रतिशत जति काम भयो होला त्यो अलिकति बताउनुहोस्।
अब इन जेनरलमा हाम्रो चाहिँ रिपोर्टको अनुसार 55% चाहिँ काम फिजिकल्ली काम सकिएको चाहिँ अहिले छ, स्थिति छ। र त्यसमा चाहिँ हाम्रो एयर साइड र ल्यान्ड साइडको चाहिँ दुईवटा पार्ट छ, जसमा चाहिँ एयर साइडको चाहिँ धावन मार्गको चाहिँ बेस कोर्स चाहिँ सबै कम्प्लिट भइसकेको छ र आसफाल्टको काम सुरु भएको स्थिति छ। त्यसपछि अनि हाम्रो ल्यान्ड साइडमा बिल्डिङकोमा इन्टरनेसनल टर्मिनल बिल्डिङ झन्डै झन्डै तपाईँको 70% चाहिँ स्ट्रक्चर सकिएको चाहिँ स्थिति छ। त्यसपछि गएर एडमिट बिल्डिङ 90% सकिएको स्थिति छ स्ट्रक्चर, र कन्ट्रोल टावर चाहिँ 6 फ्लोर चाहिँ अहिले ढलान भएको स्थिति छ र दुई फ्लोर बाँकी छ। त्यो हरेक 3 महिनापछि त्यो पनि स्ट्रक्चर कम्प्लिट हुने स्थिति छ।
खास गरेर यो अहिले मेटेरियलहरूको जुन समस्या थियो विगतमा, अहिले त्यो छ कि छैन, तपाईँहरूसँग स्टक छ कि छैन, काम त्यसले गर्दाखेरि रोकिन्छ कि रोकिन्न, त्यसको अवस्था पनि अलिकति बताउनुहोस् न।
अहिलेको स्थितिमा मेटेरियलको स्टक चाहिँ झन्डै झन्डै 75% जति चाहिँ अहिले चाहिने मेटेरियलभन्दा 75% चाहिँ स्टक भएको स्थिति छ। त्यसले गर्दाखेरि हालमा चाहिँ मेटेरियलको कारणले गर्दा रोकिने कुनै पनि स्थिति छैन र यो काम सुरु भइसकेपछि त्यसको पनि व्यवस्था हुने चाहिँ भइरहेछ।
यो धावन मार्गको लम्बाइ कति हो?
धावन मार्गको लम्बाइ 3 किलोमिटर हो र त्यसमा 300 मिटर चाहिँ रेसा भन्नाले यो सेफ्टी एरिया छ, जहाँ दुई साइडमा इस्ट र वेस्टमा हुन्छ गरेर 3 किलोमिटर प्लस 300 300 600 हुन्छ।
अनि पछिल्लो समय यो मुआब्जा चाहिँ अलिकति पाएको छैन भनेर जनगुनासो व्यापक छ यहाँको जग्गावालाहरूले होइन, धेरै पनि भयो। 73 सालदेखि आइरहेछौँ हामी, 200 पटक आयौँसम्म भन्नुहुन्छ उहाँहरूले, यो के हो खास?
अब यो मुआब्जाको त वितरण हुने चाहिँ प्रोसेस चाहिँ भइरहेछ। त्यसमध्येमा बाँकी जुन अब त्यहाँबाट निकासा भइसकेपछि त्यसको पनि समाधान हुन्छ होला। र हिजो पनि मन्त्रीज्यूको कुरा अनुसार यो प्रोजेक्ट सक्नुभन्दा अगाडि सबै मुआब्जाको चाहिँ को सल्भ हुन्छ भन्ने कुरा उहाँबाट भन्नुभएको छ।
हस्, धन्यवाद।
Thank you.
अहिले हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल जुन निर्माण कार्यका निमित्त योजना प्रमुख प्रवेश अधिकारी, र यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य कसरी भएको छ अलिकति बताउनुहोस् न।
हजुर, धन्यवाद समयको लागि। अहिले समग्रमा भन्दा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक प्रगतितर्फ 55% भौतिक प्रगति हो। हामीले हिजोबाट मात्रै अस्फाल्ट सम्बन्धी कामहरू औपचारिक रूपमा सुरु गरिसकेका छौँ। यो चाहिँ रनवेबाट हामीले सुरु गर्दैछौँ र रनवे भनेको अथवा धावन मार्ग भनेको चाहिँ एयरपोर्टको लागि एउटा ब्याकबोन अथवा एयरपोर्ट रनवे नभइकन एयरपोर्ट बन्न सक्दैन, होइन? त्यो हिसाबले हामीले रनवेबाट अहिले सुरु गरिरहेछौँ र यसको टेन्टेटिभ यसलाई चाहिँ हामीले 4 देखि 6 महिनामा यसलाई कम्प्लिट गर्ने तरिकाले हामीले अगाडि बढाइरहेछौँ। समग्रमा भन्दा अहिले रनवे मात्रै होइन, प्यारलली तपाईँहरूले देख्न सक्नुहुन्छ ट्याक्सीवे, लिङ्क ट्याक्सीवेको पार्टहरू पनि अगाडि बढिरहेछ। भौतिक संरचना निर्माणतर्फ बिल्डिङको, टर्मिनल बिल्डिङको कामहरू, कन्ट्रोल टावरको बिल्डिङ, कन्ट्रोल टावरको ब्लकहरू भयो, त्यसपछि खानेपानी ट्याङ्की लगायतको जुन फायर बिल्डिङहरू पनि कामहरू क्रमशः भइरहेछ। त्यो बाहेकका साना कामहरू पनि कन्टिन्यू भइरहेछ। त्यसले गर्दा समग्रमा भन्दा जुन हामीले अहिले पहिलो चरणमा अहिलेको जुन म्याद थप छ, म्याद थपको अवधि भनेको जुन 28 2019सम्मको म्याद थपको अवधि छ, त्यो अवधिसम्म चाहिँ सब्सटान्सियल रूपमा यो अहिलेको ICB 01 अन्तर्गतको ठेक्कालाई चाहिँ सम्पन्न गर्ने तरिकाले हामीले काम अहिले अगाडि बढाइरहेछौँ र त्योतिर हामी अगाडि बढिरहेछौँ।
अब यो त निर्माण सम्पन्न भइसक्न पर्ने समय हो होइन, विभिन्न कारणले ढिलो भयो।
हजुर हजुर हजुर,
साँच्चै यो ठ्याक्कै भन्दाखेरि अब प्लेन कहिले उड्ला यहाँबाट, खालि यो त रनवेको मात्रै कुरा भयो होइन, प्लेन कहिले उड्ला र अब समस्या के छ त यो निर्माण गर्न?
यस, हजुर। अब अहिले हामीले यो ठेक्का अन्तर्गत चाहिँ जुन अहिले हामीले पिचको काम रनवेबाट सुरु गरिरहेछौँ र भोलि चाहिँ अहिलेको जुन पुरानो रनवे छ, जुन 1500 मिटरको अहिले डोमेस्टिक जहाजहरू ल्यान्डिङ टेकअफ गर्ने जुन रनवे छ, त्यसलाई हामीले चाहिँ भविष्यमा प्यारलल ट्याक्सीवेमा परिणत गर्ने हो। त्यो भएर रनवेकै हिसाबले सुचारू गर्नको लागि डोमेस्टिक एयरक्राफ्टको लागि त हामीले अहिले नै लगभग 4-6 महिनाबाट नै त्यो तयारी गर्नुपर्छ, किन भन्दा हामीसँग जम्मा अब 7-8 महिनाको अवधि बाँकी हो। त्यो हिसाबले हेर्दाखेरि अब यसमा चाहिँ के हुन्छ भन्दा इन्टरनेसनल फ्लाइटतर्फ चाहिँ तपाईँको ICB 02 को ठेक्का अगाडि बढिसकेको छ। त्यो भनेको CNS ATM को पार्ट हो, भनेको सर्भिलेन्स नेभिगेसनको पार्टहरू हो, जुन चाहिँ अत्यावश्यक जुन इक्विपमेन्ट इन्स्टलेसनसँग रिलेटेड कुराहरू छ। ठेक्का अगाडि प्रक्रिया अगाडि बढिसकेको छ। सम्भवतः हामीले यतातिरको यो 8 महिनाको अवधिभित्र त्यसलाई पनि त्यो ठेक्कालाई पनि त्यो सम्पन्न गरेर ICB 02लाई पनि सम्पन्न गरेर चाहिँ हामीले औपचारिक रूपमा अन्तर्राष्ट्रिय उडानहरू गर्न सक्ने तरिकाले हामीले अहिले अगाडि बढिरहेको छौँ।
अब यहाँ झन्डै चाहिँ 2200 घर परिवारले मुआब्जा पाउनुपर्ने, तर अहिलेसम्म 1300 घर परिवारले लगभग पाएको छ हामीलाई जानकारी अनुसार। र किन यो ढिलाइ भएको छ? मान्छे 2073 सालदेखि 200 चोटिसम्म कार्यालयमा आइयो, पैसा पाइएको छैन भनेको छ। अब यो तालले त फेरि समयमा सकिएला भन्ने त आशंका त जन्मिन्छ नि त, यसलाई कसरी हेर्नु भएको छ?
हजुर, तपाईँले भनेको जिज्ञासा केही हदसम्म ठिक पनि हो, किन भन्दा अहिले आयोजनाको काम अलिकति अगाडि बढिरहेको देखिन्छ र यता मुआब्जाको काम चाहिँ बाँकी छ, आधा बाँकी छ भन्ने हिसाबले, किन भन्दा आधाभन्दा बढी चाहिँ हामीले कन्स्ट्रक्सनको काम सुरु गऱ्यौँ होइन। त्यो हिसाबले हेर्दाखेरि मैले हिजो मात्रै पनि मेरो विभागीय मन्त्री, मेरो डाइरेक्टरज्यूसँग कुरा गरेको छु, उहाँहरू यहाँ आउनुभएको थियो र उहाँहरूले के भन्नुभएको छ भन्दा यो आयोजना सक्दासम्म चाहिँ मुआब्जा सम्बन्धी काम पनि हामीले सिध्याउनुपर्छ, हामी त्यसको लागि पहल गर्छौँ भन्नुभएको छ। म त्यसको लागि मेरो आफ्नो लेभलबाट, आफ्नो तहबाट गर्नुपर्ने कामहरू म गरिरहेको छु। सम्भवतः यो एयरपोर्ट सञ्चालनमा आउँदासम्म मुआब्जा सम्बन्धी समस्याहरू पनि सम्पन्न हुने कुरामा म अलिकति आशावादी छु।
अब यो अन्तिममा छौँ हामी, कामदार र मेटेरियलको अब समस्या हुन्छ कि हुन्न, यहाँ के छ?
हजुर, मेटेरियलको कुरा गर्दाखेरि अब हामीलाई चाहिने जुन रनवेको पिचको लागि अथवा रनवे ट्याक्सीवेको पिचको लागि चाहिने मेटेरियलहरू हामीसँग करिब करिब 70-80% चाहिँ स्टक छ, तपाईँहरूले देख्नुभयो। त्यसले गर्दा मेटेरियल आउने क्रम पनि जारी छ। त्यो भएर मेजर इन्फ्रास्ट्रक्चरको लागि निर्माण सामग्रीहरू अहिले हामीसँग स्टक छ। त्यो हिसाबले पनि आयोजना समयमा आउने कुरामा म ढुक्क छु। र अर्को कुरा के छ भन्दा जुन अरू बाँकी जुन ओपन स्पेसहरू छ त्यसमा चाहिँ नर्मल सोइलहरू माटो भर्ने कामहरू अलिकति अप्ठ्यारो, अलिकति धेरै समय लाग्ने खालको देखिन्छ। त्यसको लागि पनि पहलहरू भइरहेछ, हामी त्यसमा चाहिँ प्रयास गरिरहेछौँ। सम्भवतः त्यो कुराहरू पनि अगाडि बढ्ला।
कामदारको समस्या छैन।
कामदारको समस्या छैन, अहिले कामदारहरू करिब चाहिँ 200को हाराहारीमा कामदारहरू हुनुहुन्छ। र अब के छ भन्दा हामीलाई कामदारहरू चाहिने भनेको बिल्डिङको कामको लागि मात्रै हो। रनवेमा हामीलाई चाहिँ कम कामदार भए पनि, स्किल्ड लेबरहरू कम भए पनि पुग्छ होइन। अलिकति धेरै कामहरू भनेको बिल्डिङमा हो, त्यहाँ पनि अहिले बिस्तारै छ र अहिले आउने क्रम पनि छ। हामीले हिजो मात्रै 15-20 जना लेबरहरू आएको जानकारी आएको छ र आउने क्रम पनि छ। किन भन्दा तिहार छठ लगत्तै पनि फेरि कामदारहरू थपिने हुनसक्छ। किन भन्दा दसैँ पछाडि यो नेपाली कामदारहरू बढी भएको हिसाबले उहाँहरू घरतिर जाने र छठ मनाएर आउने खालको पनि वातावरण भएको हिसाबले पनि अलिकति समस्या भएको देखिएको हुनसक्छ। तर छठ लगत्तै अभियसली यो चाहिँ के हुन्छ भन्दा कामदारको सङ्ख्या पनि बढ्छ, हामी बढाउँछौँ, निर्माण कार्य अगाडि बढ्छ।
हवस्, धन्यवाद।
हस्, धन्यवाद।
हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता नयाँ विषय वस्तुका साथ यसै समयमा पुनः उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।
सम्बोधन विशेष लुम्बिनी।